नमस्कार, संसारभर छरेर रहनुहुने तमाम नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरूमा म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट पुस्ता चामलिङ राई युट्युब च्यानलमा पुनः एकपटक स्वागत, साथसाथमा नमनका साथमा नमस्कार। सदा झैँ आज पनि अत्यन्तै महत्त्वपूर्ण विषय लिएर चाहिँ यहाँहरूमाझ उपस्थित भएको छु। जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टममा हुनुहुन्छ, जो व्यक्तिले डिएक्सन कम्पनीका प्रडक्टहरू आफ्नो डिस्ट्रिब्युटर अर्थात् आफ्नो मेम्बरलाई प्रयोग गराउँदै हुनुहुन्छ या आफ्नो कस्टमरलाई प्रयोग गराउँदै हुनुहुन्छ भनेदेखि तपाईँको लागि आजको विषयवस्तु सबैभन्दा महत्त्वपूर्ण छ। र मेरो आफ्नो विषयवस्तुमा प्रवेश हुनुभन्दा अगाडि यदि जो कोही व्यक्ति पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। र आजको विषयवस्तु अत्यन्तै क्लियर छ। जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टममा आबद्ध भइसकेपछि प्रोडक्टलाई निरन्तर रूपमा सेवन गर्नुहुन्छ, तर बीचमा प्रोडक्टलाई कि छोड्नुहुन्छ कि फ्याँक्नुहुन्छ। यो धेरैजनाको जिज्ञासा, किन डिएक्सन कम्पनीका प्रोडक्टहरू मैले कस्टमरलाई अर्थात् मेरो आफ्नो ग्राहकलाई अर्थात् मेरो आफ्नो मेम्बरलाई प्रयोग गराउँदाखेरि खुवाउँदाखेरि किन प्रोडक्ट छोड्छ भन्ने खालको जिज्ञासा क्वेसनहरू अधिकांश व्यक्तिको आएको छ। तसर्थ आज यो क्वेसनको क्लियर गराउने काम मबाट हुनेछ। तसर्थ भिडियोको अन्तिम समयसम्म हेर्नुहुनको लागि आग्रह गर्न चाहन्छु। वास्तवमा मृत्युलाई कसैले पनि रोक्न सकिन्न, कसैले पनि छेक्न सकिन्न, तर डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गर्दै जाँदाखेरि कतिपय व्यक्तिले भन्ने गर्छ, ओहो डिएक्सन कम्पनीका उत्पादनहरू खान थालिसकेपछि, प्रयोग गर्न थालिसकेपछि मान्छे मर्दै नमर्ने हो कि के हो भन्ने खालका नेगेटिभ किसिमका कुराहरू पनि हामीले जनमानसमा सुन्ने गरेका छौँ र पाउने गरेका छौँ। तसर्थ डिएक्सन कम्पनीका उत्पादन त्यो अजम्बरी बुटी भने पटक्कै पनि होइन। साथमा डिएक्सन कम्पनीका उत्पादन औषधि मेडिसिन पटक्कै होइन। डिएक्सन कम्पनीका उत्पादन जडीबुटीका राजजन्य उत्पादन हो, जसलाई चाहिँ हामीले फुड सप्लिमेन्ट अर्थात् अर्ग्यानिक खानेकुराको हिसाबमा चिन्ने गरेका छौँ, मान्ने गरेका छौँ। जुन चिजलाई नियमित रूपमा खान सकियो भनेदेखि, प्रयोग गर्न सकियो भनेदेखि हाम्रो शरीरलाई चाहिँ सशक्त रूपमा रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरी मान्छेलाई रोग लाग्नबाट बचाउँछ। यदि रोग नै लागिसकेको छ भनेदेखि ती रोगबाट निरोगीतर्फ लिएर आउनका लागि मद्दत भने 100% पुर्याउँछ। तसर्थ डिएक्सन कम्पनीका उत्पादन प्रयोग गर्दैमा, डिएक्सन कम्पनीका उत्पादनहरू खाँदैमा मान्छे नै नमर्ने नमरिने भन्ने होइन, मृत्युलाई कसैले पनि रोक्न सकिन्न। तर बीचमा अधिकांश डिएक्सन कम्पनीका सदस्यहरूबाट एउटै मात्रै क्वेसन आउँछ कि मैले डिएक्सन कम्पनीका उत्पादनहरू फलानु व्यक्तिलाई एक महिना डेढ महिना प्रोडक्टहरू खुवाएँ, सेवन गराएँ, तर उहाँले चाहिँ प्रोडक्टप्रति नकारात्मक सोच लिएर चाहिँ प्रोडक्टलाई फ्याँकिदिनु भयो, प्रोडक्टलाई छोडिदिनु भयो भन्ने खालको क्वेसनहरू अधिकांश छ। तर स्मरण रहोस्, डिएक्सन कम्पनीका उत्पादनहरू खानका लागि र प्रयोग गर्नका लागि मानिसले किन छोड्छ त? यो क्वेसन सबैभन्दा महत्त्वपूर्ण र आजको टपिक्स पनि यही नै रहन्छ। वास्तवमा डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गर्न थालिसकेपछि, खान थालिसकेपछि एक डेढ महिनाको अवधिमा मान्छेले यसको प्रडक्टहरू छोड्नुको प्रमुख कारण के छ भनेदेखि यो सबैले बुझ्नुपर्ने कुरा र सबैले जान्नुपर्ने कुरा। जब मान्छेले डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू प्रयोग गर्न थालिसकेपछि, खान थालिसकेपछि सबैभन्दा पहिले हाम्रो आफ्नो रगतमा गएर मिसिन्छ। रगतको माध्यमबाट प्रत्येक कोष, तन्तु, अङ्ग, प्रणाली हुँदै होल बडीमा गएर मिसिन्छ। त्यसको अलावामा खाना थालेको एक डेढ महिनाको अवधि भनेको डिएक्सन कम्पनीका उत्पादनले रिसर्च गर्छ, खोजी गर्ने काम गर्छ, अर्थात् स्क्यानिङ गर्ने काम गर्छ, ताकि शरीरमा कुन कुन ठाउँमा चाहिँ खराबी छ त, कुन कुन ठाउँमा चाहिँ रोग बसेको छ त, कुन ठाउँको सेल चाहिँ ड्यामेज भएको छ त, कुन ठाउँमा गएर चाहिँ ती ड्यामेज सेलले गर्दाखेरि मान्छेलाई रोगी बनाउँदैछ त, रोग जन्मिँदैछ त भनेर खोजी काम गर्छ 1-1.5 महिनाको समयमा। अनि त्यही 1-1.5 महिनाको समयमा यदि तपाईको शरीरमा कुनै पनि किसिमको रोगहरू छ भनेदेखि, तपाईको शरीरको कुनै पनि ठाउँको सेलहरू ड्यामेज हुँदैछ, मर्दैछ भनेदेखि, अर्थात् तपाईको कुनै पनि अङ्गमा रोग नामको चिज जन्मिसकेको छ भनेदेखि त्यो ठाउँमा कि दुखाइदिन्छ, कि समस्यै छ भनेदेखि अलिक गाह्रो भएको महसुसहरू गराइदिन्छ। मान्छेलाई यो किन खाएँ, यो मैले किन प्रयोग गरेँ जत्तिकै बनाइदिन्छ, किनकि म हिजोसम्म ठिकै थिएँ, आज आएर चाहिँ यो प्रोडक्ट खान थालिसकेपछि मेरो समस्या झन् धेरै देखियो, आज आएर मेरो समस्या मलाई त यो चिजले ठिक पो बनाउँछ भनेर मैले यसको प्रोडक्टहरू खान थालेको हो त, तर आज यसको प्रोडक्ट खान थालिसकेपछि समस्या अझै बल्झेर गयो, कतै मलाई झन् धेरै साह्रो गाह्रो अप्ठ्यारो त बनाउने होइन भन्ने खालको मानसिकता अर्थात् सोचहरू दिमागमा पर्न जान्छ। तसर्थ डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गर्न थालिसकेपछि, खाना थालिसकेपछि, खाना थालेको 1-1.5 महिनाको समय अवधिमा यदि कुनै पनि किसिमका डिएक्सन कम्पनीका प्रडक्टहरूले तपाईको शरीरमा कुनै पनि किसिमका ती त्यस्ता किसिमका साह्रो गाह्रो अप्ठ्यारो दुखाइ महसुस हुने हरेक किसिमका तनावजन्य चिजहरू चाहिँ देखिन्छ, अर्थात् तपाईले थाहा पाउनुहुन्छ भनेदेखि त्यसलाई नेगेटिभ रूपमा होइन पोजिटिभ रूपमा सकारात्मक तवरले अब चाहिँ मेरो आफ्नो शरीरमा भएका समस्याहरूमा चाहिँ डिएक्सन कम्पनीका प्रोडक्ट चाहिँ रगतको माध्यमबाट पुगेछ है, अब चाहिँ मलाई निरोगी बन्नको लागि मद्दत पुर्याउँछ है, अब चाहिँ म यो धरतीमा निरोगी भएर चाहिँ जिउन सक्छु है, मेरो पनि आफ्नो स्वास्थ्य अब चाहिँ बन्छ है भनेर चाहिँ पोजिटिभ रूपमा चाहिँ सोचेर पानीको मात्रालाई अलिकति धेरै पिइदिने। त्यस्तो साह्रो गाह्रो र अप्ठ्यारो भनेको चाहिँ 4-5 दिनसम्म अर्थात् 72 घन्टासम्म चाहिँ अलिकति गाह्रो भएको जस्तो महसुसहरू हुन्छ, त्यसपछि आफै नर्मल भएर जान्छ। र मान्छेले यही सिम्टम्स, यही लक्षण अर्थात् यो प्रतिक्रिया देखाउने क्रममा अझ हामीले मेडिकलको भाषामा भन्ने हो भनेदेखि यो एक्सरे गरेर चाहिँ तपाईको शरीरमा भएको रोगलाई चाहिँ पत्ता लगाइदिने समयमा मान्छेले डिएक्सनका प्रडक्ट छोड्ने गर्छन्, मान्छेले डिएक्सन कम्पनीका सिस्टमलाई चाहिँ छोडेर भाग्ने गर्छन्। तसर्थ जो जसले यो भिडियो सामग्री हेर्दै हुनुहुन्छ, यदि तपाईको टिममा पनि, यदि तपाईको शरीरमा पनि यी यस्ता किसिमका प्रतिक्रियाहरू देखाउँछ भनेदेखि, तपाईको टिमका कोही पनि व्यक्तिहरूलाई यी यस्ता खालका लक्षणहरू देखाएको छ भनेदेखि प्लिज यहाँहरूले प्रोडक्टलाई छोड्ने होइन, प्रोडक्टलाई फ्याँक्ने होइन, सिस्टमबाट टाढा बन्ने होइन। अब चाहिँ मैले मेरो आफ्नो शरीरमा सकारात्मक किसिमका रिजल्टहरू, प्रतिफलहरू पाउँछु, मेरो आफ्नो शरीरमा लागेका ती समस्याहरूबाट दूर हुन्छु अनि म निरोगी बन्छु भनेर चाहिँ ढुक्क भएर प्रोडक्टको मात्रा अझ बढाएर खुसीका साथ पानी पिदिने, साथमा प्रोडक्टहरू खाइदिने गर्नुहुनको लागि आग्रह गर्न चाहन्छु, ताकि यो चिजलाई हामीले बुझ्न सकेनौँ भनेदेखि, यो चिजलाई हामीले कोही कसैलाई बुझाउन सकेनौँ भनेदेखि र प्रोडक्टलाई प्रयोग गर्दै जाँदाखेरि सुरुवाती पक्षमै यो चिजहरूको बारेमा हामीले क्लियर गराएनौँ भनेदेखि 100% प्रोडक्टले सिम्टम्स एउटा लक्षण देखाउँछ, यी यस्ता खालका साह्रो गाह्रो अप्ठ्यारो प्रतिक्रियाहरू देखाउँछ। यदि त्यो टाइममा चाहिँ उहाँहरूले छोड्ने गर्नुहुन्छ, फ्याँक्ने गर्नुहुन्छ। स्वभावले हामी बिराम निको हुन्छ, म निरोगी बन्छु भनेर चाहिँ प्रोडक्टहरू खाने गरेका छौँ, प्रयोग गर्ने गरेका छौँ। तर हामीले यो प्रोडक्टहरू खान थालिसकेपछि हाम्रो शरीरमा अझ धेरै बिरामहरू देखाउँछ भनेदेखि, अझ धेरै समस्याहरू देखाउँछ भनेदेखि हामी स्वत बिरामी त अर्थात् यो प्रोडक्टलाई त फ्याँक्ने नै गर्छौँ। तर फ्याँक्नुभन्दा अगाडि, प्रोडक्टलाई प्रयोग गर्नु र गराउनुभन्दा अगाडि प्रतिक्रियाको समयमा चाहिँ अलिकति साह्रो गाह्रो अप्ठ्यारोहरू बनाउँछ। त्यो टाइममा चाहिँ हामी डराउनु हुँदैन, त्यो टाइममा हामी नकारात्मक बन्नु हुँदैन। सकारात्मक तवरले अब चाहिँ मेरो आफ्नो स्वास्थ्यमा राम्रो काम गर्छ है, म अब चाहिँ निरोगी बन्छु है भन्ने खालको सकारात्मक तवरले हाम्रो आफ्नो दिमागलाई, हाम्रो आफ्नो सोचाइहरूलाई ती सन्देशहरू दिने हो भनेदेखि पक्कै पनि जीवनमा कहिले पनि डिएक्सन कम्पनीका उत्पादनहरू न फ्याँकिन्छ न छोडिन्छ। यदि यो चिज हामीलाई थाहा छैन र नयाँ व्यक्तिलाई चाहिँ यो चिजको बारेमा चाहिँ जानकारी दिएर प्रोडक्टहरूको सेवन तथा प्रयोग गराउनलाई चाहिँ हामीले दिएनौँ भनेदेखि पक्कै पनि ती व्यक्तिले डिएक्सन कम्पनीका प्रोडक्टहरू छोड्ने गर्छन्। किनकि म निको हुन्छु भनेर खाँदाखेरि त्यो प्रोडक्टले चाहिँ अझ धेरै गाह्रो बनाउँछ, अझ धेरै साह्रो बनाउँछ भनेदेखि सबैले छोडिन्छ। तर डिएक्सन कम्पनीका प्रोडक्टहरू खान थालिसकेपछि यदि यी यस्ता किसिमका लक्षणहरू, प्रतिक्रियाहरू देखाउँछ भनेदेखि यो चाहिँ नराम्रोको लागि होइन, राम्रोको लागि हो। तसर्थ जति पनि मैले डिएक्सन कम्पनीका प्रोडक्टहरू खान थालिसकेपछि, खुवाउन थालिसकेपछि मान्छेले प्रोडक्ट फ्याँक्छ, यसको जवाफ चाहियो भन्ने खालको व्यक्तिहरू हुनुहुन्छ भनेदेखि तपाईको लागि सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रो जवाफ र राम्रो सन्देश भनेको यही नै हो। तसर्थ संसारको जुनसुकै कुना कुनाबाट भए तापनि डिएक्सन कम्पनीका सिस्टममा आबद्ध हुनुहुन्छ, डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गर्नुहुन्छ, डिएक्सन कम्पनीका उत्पादनहरू सेवन गर्नुहुन्छ भनेदेखि ढुक्काको साथ बिना साइड इफेक्ट डिएक्सन कम्पनीका उत्पादनहरूले मानव स्वास्थ्यका निमित्त सबैभन्दा राम्रो काम गरिदिने भएकोले गर्दाखेरि अत्यन्तै विश्वासको साथ डिएक्सन कम्पनीका उत्पादनहरू खानुहोस्, प्रयोग गर्नुहोस्। अत्यन्तै ढुक्काको साथ डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गर्नुहोस्, खानुहोस्। तपाईँको शरीरमा एक दुई दिन केही समय अलिकति हलचलहरू ल्याउन सक्छ। ती हलचलहरूबाट मुक्त हुनको लागि हामीले नियमित रूपमा खानुपर्ने हुन्छ। जस्तो प्रतिक्रियाको टाइममा कस्ता कस्ता किसिमको प्रतिक्रिया देखाउँछ भने सुरु सुरुमा हामीले यसको आरजिजिएल अर्थात् रेसी मसरुमहरू खाँदाखेरि जिउलाई एकदमै, कसै कसैलाई जिउलाई एकदम भारी बनाइदिन्छ, आलस्य भए जस्तो महसुस गराउँछ। कसै कसैलाई शरीरलाई एकदमै फुर्ती ताजगीपन देखाइदिन्छ। कसै कसैलाई चाहिँ शरीरलाई एकदमै कमजोर बनाएको जस्तो महसुसहरू गराउँछ। जुन समयमा चाहिँ हामीलाई बेडमै सुत्दा पनि नानीलाई चाहिँ सानो कोक्रोमा हल्लाए जस्तो यस्तो हल्लाइदिने गर्न सक्छ। हामी गाडीमा चढ्दाखेरि अत्याधिक मात्रामा रिङ्गटाहरू चल्न सक्छ, आँखा तिरमिर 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 हुन सक्छ, यो ओठहरू पुरा सुक्खा भएर फुट्न सक्छ, कानहरू बज्न सक्छ, शरीरका कुनै पनि किसिमका कुनै पनि ठाउँमा झमझमाउन सक्छ। अर्थात् हाम्रो आफ्नो हात गोडाहरूमा समस्या छ भनेदेखि अलिकति दुखाइहरू धेरै हुन सक्छ। सुगर छ त सुगरको लेभल अलिकति हाई हुन सक्छ। प्रेसर छ, प्रेसर हाई छ भनेदेखि प्रेसर अलिकति धेरै हाई हुन सक्छ, लो छ भनेदेखि अलिकति धेरै लो हुन सक्छ। आँखामा कुनै पनि किसिमको समस्या छ अर्थात् आँखा अलिक कमजोरी छ भने आँखालाई अझ धेरै कमजोर भएको जस्तो महसुसहरू गराउन सक्छ। या यी यावत चिजहरू हाम्रो शरीरमा भएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई एकपटक हुबहु हिसाबमा चाहिँ अलिकति बढाए जस्तो र क्लियर रूपमा देखाए जस्तो गर्न सक्छ। कृपया यदि डिएक्सन कम्पनीका यी उत्पादनहरूको प्रयोग तथा सेवन गर्दै गर्दाखेरि अर्थात् प्रयोग तथा सेवन गर्न थालिसकेपछि यी यस्ता किसिमका लक्षणहरू देखाउँछ भनेदेखि तपाईँ ढुक्क हुनुहोस्, अब मेरो शरीरमा डिएक्सन कम्पनीका यी उत्पादनहरूले सही काम गर्न थाल्यो, अब भने म 100% निरोगी बन्न सक्छु यही उत्पादनहरूको प्रयोग तथा सेवनले भनेर पानीको मात्रा अलिकति बढाइदिनुहोस्, साथमा ढुक्क भएर प्रोडक्टलाई चाहिँ प्रयोग गर्नुहोस्, गराउनुहोस्। कोही कसैलाई यी यस्ता खालका जिज्ञासाहरू छ भनेदेखि तपाईको लागि सबैभन्दा सही एन्सर, सबैभन्दा सही र सत्य उत्तर भनेको यही नै रहन्छ। तसर्थ यो भिडियो सामग्री कस्तो लाग्यो, तपाईको जिज्ञासा अर्थात् तपाईको आफ्नो टिममा परेका यी यस्ता किसिमका समस्याहरूबाट मुक्त बन्ने खालको लाग्यो या लागेन, कस्तो लाग्यो कृपया कमेन्ट बक्समा जस्ताको तस्तै आफ्नो प्रतिक्रियाहरू लेखिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। साथमा तपाईँ अहिले कुन ठाउँबाट यो भिडियो सामग्री हेर्दै हुनुहुन्छ र आगामी भिडियो सामग्री कस्तो किसिमको बनाइदिए जस्तो हुन्छ अर्थात् कस्तो किसिमको भिडियो बनाइदिनु भएदेखि हुन्थ्यो भन्ने खालको सोचमा हुनुहुन्छ भनेदेखि प्रतिक्रियामा कमेन्टमा गएर लेखिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। तसर्थ अहिलेको यो समयसम्म हेरेर, सुनेर, बुझेर केही न केही चिजहरू सिकेर मलाई साथ दिनुभयो, त्यसको लागि हजुरप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। साथमा जति पनि मलाई अर्थात् यस पुस्ता चामलिङ युट्युब च्यानललाई माया गरेर, विश्वास गरेर सब्सक्राइब गरिदिनु भएको छ, यस च्यानलमा आएका भिडियो सामग्रीहरूलाई हेरेर केही न केही चिजहरू सिकेर आफूले आफैलाई पनि सिकाइमूलक बनाउनु भएको छ, त्यसको लागि पनि तपाईहरुलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा आगामी समय अझ उत्कृष्ट तपाईको जीवनमा, मेरो जीवनमा अर्थात् हाम्रो जीवनमा अति उत्तम किसिमका भिडियो सामग्रीहरू चाहिँ लिएर यहाँहरूमाझ उपस्थित हुने बाचा पनि गर्न चाहन्छु। साथमा आगामी समयसम्म अर्थात् अर्को भिडियो सामग्रीसम्मको लागि यहाँहरूमाझबाट ओझेल पर्ने तर्खरमा जुटी सबै सबैको दिन, सबै सबैको समय, सबै सबैको अवसरहरूले सबैलाई चाहिँ सफलताको शिखरसम्म पुर्याउने वातावरणहरू सिर्जना गरोस् भन्ने कामनाको साथ यहाँहरूमाझबाट बिदा मागे। हस्त धन्यवाद, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।